त्यो माथिदेखि नै तपाईँलाई म भन्छु, त्यो ग्याटिस कोरोनाको टाइममा चाहिँ नि बच्चाहरू चाहिँ स्कुल छुट्टी भएको बेलामा चाहिँ उहाँहरू चाहिँ के अरे यो चरा चुरुङ्गीहरू मार्ने, माछा मार्ने काम गर्नुहुँदो रहेछ। र मैले चाहिँ बालबच्चाहरू अहिले चाहिँ चरा मार्छन्, भोलि चाहिँ यो हात्ती लाग्ने ठाउँ, हात्ती मार्लान्, हात्तीको दाँत बेच्लान्, त्यसो हुँदा हुँदा बोर्डर क्षेत्र आतङ्क होला भन्ने हिसाब किताबले चाहिँ अहिले यो एउटा अभियानै चलाएको छ। 12वटा पपी दिन्छु एउटा ग्याटिस पाएपछि। त्यो पछाडि यो किलो जस्तो देखिन्छ, गाई भैँसीको बाख्राको किलो जस्तो। यो चाहिँ हाम्रो गाउँघरका यसो किसान साथीभाइहरूले, त्यसमा पनि विशेष गरेर पारीबाट आउने आदिवासीहरूले चाहिँ यो मासु थापेर खरायोहरूलाई चाहिँ वन्यजन्तुहरू चाहिँ मार्ने भएकोले त्यो पनि हामीले चाहिँ गिरफ्तार गरेर ल्याएको। यो गुण चाहिँ कर्मी चरा, यो चाहिँ साह्रै कर्मी चरा, त्यसको नामबाटै थाहा हुन्छ, त्यो एकदमै कर्म गर्ने चरा हो, त्यो सानो हुन्छ। र यसको चाहिँ भाले र पोथीमा भालेले पहिला गुण लगाउँछ र गुण कस्तो छ, राम्रो भयो कि भएन भनेर पोथीले चाहिँ पहिला यसको परीक्षण गर्छ। गुण राम्रो भएन भने चाहिँ पोथीले त्यो गुण भत्काइदिन्छ। तपाईँहरूले काहीँ काहीँ देख्नु भएको होला, आधी गुण बनाएर छोडेको चराले पनि देख्नु भएको होला। त्यो गुण चाहिँ मजबुत उसको श्रीमतीले चाहिँ परिवारले चाहिँ नस्वीकारेपछि उसले फेरि भालेले अर्को गरिदिन्छ, बनाउँछ। र यसको दुईपट्टि दुलो हुन्छ र यसको भाले र पोथीको अलग अलग गुण हुन्छ। जब यो अन्डा निकाल्न थाल्छ, अन्डा निकालेरलाईबाट बच्चा जब निस्कन आँटेको समयमा त्यसले चाहिँ ठ्याक्कै बाहिरबाट चाहिँ काँचो गोबर ल्याएर यसको निस्किने बाहिरी भागमा टाँसिदिन्छ र रात परेपछि जुनकिरी ल्याएर त्यहाँ टाँसिदिन्छ र रातभरि त्यहाँ उज्यालो हुन्छ र फेरि त्यो पोथीले चाहिँ खाएर निस्केर फेरि भोलिपल्ट एवं रीतिले जान्छ र आफ्नो परिवारहरू चाहिँ हुर्काउँछ। र यो चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई कहिलेकाहीँ यहाँभित्र अफिसमा राखेर यो एउटा सानो चराले पनि आफ्नो एउटा चाहिँ क्षमता प्रदर्शन गरेर यति राम्रो चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ हुर्काएर आफ्नो जीवनयापन गरिरहेको छ। ऊ कोहीसँग झगडा पनि गरेको छैन, बरु आफैसँग गरिरहेको छ। भनेपछि हामीले पनि समाजमा चाहिँ केही गर्नुपर्छ, यस्ता केही कुराहरू चाहिँ देखाउन सकिन्छ। हामी चाहिँ हामीभित्रको पन हराइसक्यो होइन, बाहिर बाहिरको चाहिँ जातीय दङ्गा भनेको छ, राजनीतिक दङ्गा भनेको छ, दुनियाँभरको कुरा भनेको छ, अनि भाइ भाइमा गाउँ गाउँमा चाहिँ क्रान्तिको नाममा चाहिँ ढुङ्गामुढा गर्नु लाएर टाउको फुटाएको छ, बोलचाल बन्द गराएको छ। अब यो मात्रै होइन, हामी भित्रको त्यो खोइ त हामीलाई प्रकृतिले दिएको कुरा खोइ त्यो त हरायो नि त, राजनीतिकले गर्दाखेरि केले गर्दाखेरि त्यो चाहिँ हराउनु हुँदैन। यो चराहरूसँग पनि प्रकृतिहरूसँग पनि यो कुराहरू चाहिँ सिक्नुपर्छ, जीवित छन् भन्ने कुरालाई हामीले यहाँनिर राखेको कुरा म तपाईँलाई अवगत गराउँछु।
जस्तो तपाईँको अभियान हात्ती अभियान पनि भन्छन् तपाईँलाई होइन, यसमा यो चरा पनि कुरा आइरहेछ, चरा, वन जङ्गल, हात्ती।
होइन, हात्ती होइन, म त अब एउटा के भने प्रकृति र संस्कृति पर्यटनको सम्पत्ति भन्ने एउटा नारा बोकेर हिँडेको होइन। त्यसलाई गर्दाखेरि यो चरासँग योसँग रमाउने मान्छे पनि त हुँदो रहेछ नि। अब म काहीँ कर्मी चराको गुण देख्यो भने म एकछिन अल्मलिन्छु, फोटो खिच्छु होइन। अर्को चरा देख्यो भने अब गँगेटाहरू, माछाहरू त्यो पनि हामीलाई चाहिँ हात्ती नै जतिको महत्त्व हो त्यो गँगेटाको पनि। त्यो गँगेटाले चाहिँ खोलामा माटो खन्नुपर्छ, त्यो माटोहरू चाहिँ सिपेज भएर अर्को चाहिँ हाम्रो कुवातिर ट्युबवेलतिर चाहिँ त्यो गइरहेको हुन्छ। यस्तो कुराहरू चाहिँ मान्छेले अलिक विश्वास गर्दैन, हाउडे कुरा लाग्छ। तर यो प्रकृतिलाई जोगाउने कुरामा सबै खालका चाहिँ सम्पदाहरूलाई जोगाउँदै ल्याउनुपर्छ। यो एवेरनेस चाहिँ, यो हस्तान्तरण चाहिँ हामीले आउने भाइ पिँढीहरूलाई पनि दिनुपर्छ। उहाँहरूलाई पनि ढुकुर चाहिएला, ठेवा चाहिएला, यो चमेरो चाहिएला, यो के भन्छ कर्मी चराहरू चाहिएला, हात्ती चाहिएला होइन, वन जङ्गल चाहिएला। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले जस्तो थियो हाम्रो पुर्खाहरूले यहाँ ल्याएर दिनुभएको त्यही खालको चाहिँ दिनुपर्छ, त्यो हस्तान्तरण गर्नुपर्छ। वास्तवमा चाहिँ त्यो चाहिँ मानवतावादी काम हो भन्ने चाहिँ मेरो कुरा हो। यसमा राजनीतिक हुँदैन, यसमा वर्ग हुँदैन, यसमा लिङ्ग हुँदैन, यसमा भाषा हुँदैन, यसमा चाहिँ केही हुँदैन। यो चाहिँ एकदमै यो नेचुरल हिसाबले गर्नु खोजेको काम हो। त्यस कारणले म यहाँ जनप्रतिनिधि भएर पनि, म एमालेबाट जितेको उम्मेदवार भए पनि मेरो अभियान चाहिँ अभियन्ताको रूपमा हुन्छ। म कुनै वर्ग, लिङ्ग, जात, पार्टी यो चाहिँ म जानेर चाहिँ नियतिले हेर्दिनँ। म मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।